चाहिँ म गर्न गइरहेको छु साथीहरू होइन। तिहार गएको पनि, दसैँ तिहार गएको पनि धेरै 5-6 महिनाभन्दा पनि बेसी भइसक्यो होला होइन। अनि म चाहिँ धेरै जाँगरिलो भएर यो मालाहरू निकालेर धोएकै थिइनँ। ला काँटी नै निक्ल्यो यार। आज चाहिँ म यसलाई हल्का भनेर चाहिँ कोसिस गर्दैछु, निकाल्दैछु। अहिले निकालेर राख्यो भने अर्को तिहारलाई पनि काम दिन्छ धोएर। यसलाई चाहिँ फेरि धोएर पनि युज गर्नु हुन्छ नि त। अनि यो 3-4 वर्ष भइसकिसक्यो मैले बनाएको। तर मलाई हाइटले धोका दियो जस्तो छ। यहाँ माथि चाहिँ म कसरी भेट्ने? म चाहिँ भेट्दिनँ नि म। होचो हुन पनि साह्रै गाह्रो छ। यहाँ नै भेट सकती मैं भने जस्तै भयो त।
खत्तम, bye bye, tata, good bye, गया। खत्तम, bye bye, tata, good bye, गया।
यसलाई उचालेर यसलाई यहाँ माथि राखेर चाहिँ लु त, ल होचो भएपछि आइडिया त निकाल्नै पर्यो। यो चाहिँ सबसे राम्रो लाग्छ क्या मलाई। झऱ्यो एउटा, एउटा चाहिँ यो चाहिँ मैले किनेर ल्याएको, मैले बनाएको होइन, त्यो चाहिँ किनेर ल्याएको। एउटा यहाँ छ, अनि अरू त कता छ? अरू छैन होला, यति नै होला। ए अँ, यहाँ बाउआमाले लगाएको पनि छ, तर यो धुन्न धुने बेला भएको छैन। अस्ति भर्खरै सफा गरेको थिएँ, यो चाहिँ धुन्न अहिले होइन। अनि अरू चाहिँ म सफा गर्नु पऱ्यो हतार हतार। बिहानको काम कति धेरै हतार हुन्छ है। म अब सुई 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 काम गर्छु, कपडा धुन्छु फर्स्टमा, अनि मालाहरू पनि भिजाएर राख्छु, अनि घर सनक सनक पारेर I go to the खाजा खुवाउन अनि काम गर्न।
ओके।
यसलाई चाहिँ बिहान सरफमा भिजाएको थिएँ, अनि कस्तो हुँदो रहेछ क्या यो किनेको चाहिँ, काचाक कुचुक हुँदो रहेछ। सरफमा भिजाएर राखेर चाहिँ अर्को वर्ष चाहिँ यही युज गर्नुपर्छ। यस्तो पनि बनाउन सिक्नुपर्ने थियो, मैले चाहिँ सिकिनँ कि। कति धेरै हावा चलिरहेको छ है। चैत वैशाख सुरु भयो। यसलाई मैले कतिचोटि धुँदै युज गर्दै धुँदै युज गर्दै 4-5 वर्ष नै हुन आँटिसक्यो। यो चाहिँ गरेको चाहिँ। ढाड दुख्ने बानी छ आफ्नो फेरि काम गर्दा। गाह्रो पो छ। ठ्याक्कै मखमली फुल जस्तै कि, ए सयपत्री फुल जस्तै। फुलको नाम पनि आउँदैन, बुढेसकाल लागिसक्यो, फुलको नाम आउँदैन रहेछ। त्यो माला धेरै भएदेखि त टेन्टहरू पनि नचाहिने रहेछ नि त। हेर्नु त यहाँ टेन्टहरू पनि टक्क है। यति माला धेरै हुनु हो भने कुनै सानोतिनो कार्य गर्नको लागि चाहिँ टेन्ट पनि नचाहिने रहेछ क्या। धेरै माला भयो भने चाहिँ डिजाइन डिजाइनले झुन्ड्याइदियो कि कसो साथीहरू, डिजाइन डिजाइनले झुन्ड्याइदिएपछि टेन्सन पनि नचाहिने रहेछ। म चाहिँ सागसब्जीमा पानी हाल्नु पऱ्यो।
यही पानी लगेर चाहिँ, यही सरफ सरफ भएको पानी चाहिँ लगेर चाहिँ नि म चाहिँ नि स्टोर गरेर राखेको थिएँ पानी, होइन। अनि अब यो पानी चाहिँ म टक्क लगेर केमा हाल्छु भन्दाखेरि सागसब्जीमा हाल्नु पऱ्यो। सागसब्जी पनि कुन सागसब्जी भन्नुहुन्छ भने यो फरफर फरफर फर्सी टमाटर लडेर बिजोग भएछ, फर्सीमा हालेँ। यो टमाटरलाई साँच्चै थाङ्ग्रा बाँधिनु पर्ने। म किन यति धेरै अल्छी भएको भाइ, पुरा अल्छी भएँ कि म। मजाले यो टमाटरलाई थाङ्ग्रा लगाइदिनु पर्नेछ। म धेरै अल्छी भएँ। फर्सी पनि पहेँलो पहेँलो छ। मेरो बेबी चाहिँ वहाँनिर होमवर्क गर्दैछिन्। कतिको लेख्दैछौ त? स्टडी टेबल लामो पारेर गर न।